मर्निङ, गुड मर्निङ तपाईँ सबैजना, welcome back Lopchan bro vlog भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। र तपाईँहरूको दिनहरू कसरी बित्दैछ है? मेरो चाहिँ जिन्दगी यसो छ गाइस, बिहान बेलुका यसरी घाँस काट्यो हिँड्यो है। र बिहान घाँस काट्यो, बेलुका पनि घाँस काट्नुपर्छ र ड्युटी निक्लिन्छु घाँसहरू पुऱ्याएर हो। के गर्नु, बस्तीमा बसिसकेपछि यसरी दुःख गर्नुपर्छ। र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग कस्तो हुँदो रहेछ। तपाईँहरूले यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला हो। यहाँ हेर्नुहोस्, यस्तो काटिसकेको छु हो घाँस चाहिँ हो। घाँस चाहिँ यसरी मेलै मालिस काट्नुपर्छ हो। र हामीलाई चाहिँ अब बस्तीमा बसिसकेपछि चाहिँ यसरी काम गरेकोले गर्दाखेरि चाहिँ एक्सर्साइज चाहिँ हुन्छ क्या। अरूले जस्तो बिहान कुद्नु है, बिहान बिहान मर्निङ वक अरे, बेलुका पनि वकमा जानु अरे, त्यस्तो चाहिँ गर्नु पर्दैन। किनभने हामी चाहिँ बिहान बेलुकै जिउबाट पसिना निकाल्छौँ है। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यति जरुरी लाग्छ जस्तो लाग्दैन क्या यसो वकिङहरू जानु है, बिहान बिहान यसो रनिङहरूमा जानु। र हामी चाहिँ अब बिहान बेलुकै एक्सर्साइज हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो साह्रो चाहिँ पर्छ जस्तो चाहिँ लाग्दैन हो। यहाँ यो अस्ति दाउरा काटेको र म चाहिँ ड्युटी निक्लिन लागेको, यी अम्बा बुबुहरू लगेर हो, दुध पनि लिएर जान्छु नि त। र आजको मौसम चाहिँ यस्तो खालको छ, हेर्नुहोस् त, देख्नुभयो, 2-3 दिन कन्टिन्यू पानी परेर चाहिँ आजको मौसम चाहिँ यस्तो भएको छ है गाइस। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो है कालिम्पोङ अनिल दा हो। यहाँनिर चाहिँ उहाँले चाहिँ यहाँ हाम्रो लाइनको पार्किङ उठाउनुहुन्छ है। उहाँले चाहिँ यस्तो सेवा गर्नुहुन्छ, हेर्नुहोस् बिहान बिहान यो सधैँ परिवारलाई चाहिँ चारो दिने काम गर्नुहुन्छ है। अनिल दा, यो भन्नुहोस् न तपाईँ पनि यसो एक दुई शब्द, यो तपाईँले चारो डेली दिनुहुन्छ है?
कहाँ दिन्छु भाइ, उनीहरूको भगवान्ले पुऱ्याइदिएको हो। हामी त मान्छे एउटा जरिया मात्रै हो भाइ, हामी त एउटा जरिया मात्रै हो।
यहाँ यसरी चारो पानी हो।
यो उनीहरूको ईश्वरले परमात्माले, परमात्मा हुन्छ क्या भाइ सबैको, एउटा आत्माको मालिक हुन्छ।
हजुर हजुर
अब यो परेवा पक्षीलाई हेर, न खती गर्छ, न खेतबारी गर्छ, न दोकानदारी गर्छ होइन, तर उहाँको परमात्माले खुवाउँछ क्या यसरी।
हजुर हजुर
किनभने हामी मानवकोबाट यही हामीलाई मानव दिएको क्या एउटा आत्मा होइन, सेवाको लागि।
हजुर
हामीलाई मान्छेलाई के लाग्छ भने संसारमा हामी जन्म लिएर आएको छौँ, राम्रो स्कुल पढ्नु, त्यहाँदेखि इन्जिनियर बन्नु, बिहा गर्नु, छोराछोरी जन्माउनु होइन, त्यत्तिकै मरेर जान्छ क्या।
हजुर हजुर हजुर
तर थाहा हुँदैन कि हामी चाहिँ एक्चुली चाहिँ के गर्नु आएको संसारमा होइन।
हजुर
अब यो चिजहरू गरेको म होइन क्या, यो सबै म धेरै मेरो गाडीमा पनि अहिले जति पनि कुकुरहरू हुन्छ, बाटोमा भोकै हुन्छ, तिनीहरूको पनि मेरो गाडीमा दानाहरू छ बिरालोको लागि, जङ्गलमा जान्छु, यो सब एउटा हुन्छ।
हजुर हजुर। तपाईँले भनेपछि सबैलाई दिनुहुन्छ?
तर यो आउनुको लागि टाइम लाग्छ, किनभने म एउटा स्वयं एउटा ध्यानी हो क्या, ध्यान गर्छु होइन।
हजुर हजुर
त्यो परमात्माले त्यो हाम्रो एउटा त्यो आत्मा स्पिरिटलाई जगाउने काम गर्छ क्या, कि हामी अर्काको बारेमा सोच्नु थाल्छौँ क्या।
हजुर
तर जबसम्म मेरोमा स्पिरिट जागृत हुँदैन, म अर्काको बारेमा सोच्दिनँ क्या भाइ।
हजुर
मेरोमा स्पिरिट भनेको चाहिँ एउटा आत्मा जागृत हुनु हो क्या।
हजुर
जबसम्म म मान्छे त जिउँदैछु, आत्मा मरेको त त्यसो आत्मा मरेकोले सेवा गर्छु क्या भाइ, बुझ्यौ?
हजुर
झन्डै पुग्यो, झन्डै छिटो निकालेको
हाम्रो आत्मा मान्छे जीवित छ होइन,
म त विनोदाको गाडी ब्याक गरेको मात्रै हेर्दैछु
हजुर
जीवित छ तर बेहोस छ।
नि, कम्तीले भेटेँ नि।
हजुर
अब यो ध्यानहरू हामी गर्छौँ, प्रार्थना गर्नु के हो भन्दाखेरि हाम्रो स्पिरिटलाई जगाउनु हो क्या।
कहाँ हिँडेँ नि,
हजुर।
टक्कै स्पिरिट जाग्यो भने यो सेवा हुन्छ।
खेलिरहेको थियो विनोद गाडी ब्याक विनोदले हेरिबस्छ।
जबसम्म मेरोमा बिल्डिङ पैसा रुपियाँ छ, स्पिरिटै छैन भने म त्यो स्पिरिटको सेवा गर्नु सक्दिनँ क्या भाइ। Thank you. अब यो दिने म कोही होइन, परमात्मा उनीहरूको, जो तपाईँको आत्माको मालिक छ परमात्मा, मेरो छ, उसको पनि त्यही परमात्मा हो।
ओके। हजुर
हामी गर्नु सक्छ, किन गर्नु सक्दैन?
हजुर
तर यो लेभलमा जानको निम्ति चाहिँ
तिनीहरूलाई बाँच्नु यसरी क्या, यसरी अगाडि
आत्मासँग कनेक्सन हुनु जरुरी छ, परमात्मासँग।
हुन्छ।
अरू कसरी आउने?
मार्दै थियो।
यहाँ दुनियाँभरको हिँडिरहेको छ मान्छे, कहाँ टाइम छ?
हजुर
परेवालाई दाना हाल्ने, पानी हाल्ने, कुकुरलाई के गर्ने, कहाँ छ? कहाँबाट पैसा कमाऊ होइन? छल गरौँ कि बैमानी गरौँ, कसलाई काटी दिनभरि त्यो सोचिरहेको हेर्छ, कहाँ सेवा गर्नु?
Okay, thank you.
Thank you तपाईँको च्यानललाई।
देखिहाल्नु होला है, यसरी उहाँले चाहिँ यहाँ हेरिहाल्नुहोस् तपाईँहरू है, रिबनको टुक्राहरू चाहिँ नफ्याँक्नुहोस्। यहाँनिर हाम्रो रवि दाले चाहिँ रिबनको टुक्राहरू मिलाएर हेर्नुहोस् है, यस्तो मजाले झन्डाहरू बनाइदिएको छ हेर्नुहोस् त है। 15 अगस्तको झन्डा है, यो वरिपरि भएको सबै रिबनकै हो हेर्नुहोस् त है। रिबन टुक्रा टुक्रा रिबन मिलाएर चाहिँ यो ठेलालाई चाहिँ यस्तो सजाइदिएको छ हेर्नुहोस् त है। देख्नुभयो, यस्तो बनाइदिएको छ यो ठेलालाई चाहिँ। ल्याएर चाहिँ यहाँनिर सधैँ परिवारलाई चारो दिनुहुन्छ र उहाँको मुखबाट केही कुरा तपाईँहरूले सुनिहाल्नु होला। Thank you. यो चाहिँ यो ठेलाको चाहिँ चिनारी र हेरिहाल्नुहोस् यहाँ यो ठेलाको नाम चाहिँ गोर्खे भाउजूको ठेला र हामी पनि यहाँनिर सधैँ चिया खानु आउँछौँ है। र यहाँ हेरिहाल्नुहोस् 15 अगस्तको लागि चाहिँ एकदम यो ठेला चाहिँ एकदमै सुन्दर बनाइदिएको छ हेर्नुहोस्। र यहाँभित्र चाहिँ यहाँ भाउजू के के पाइन्छ भन्नुहोस् त, के के पाइन्छ?
हजुर, चिया पाक्दैछ,
होइन होइन, पाउने चिज भन्नुहोस् न।
भेज मोमो, चिकन मोमो, आलु मिमी, चिकन फाले।
अरू आलु। यो जग्गा चाहिँ कहाँनिर हो?
यो आसिमिन्टी रोड, होटेल अन्जलीको छेउमा।
यहाँ हेरिहाल्नु होला है, यहाँनिर चाहिँ तपाईँको नराम्रो चिज केही पनि पाइँदैन, सिगरेटहरू बिँडीहरू केही पनि पाइँदैन। यहाँनिर चाहिँ एकदम अन्ली भेज, भेज मात्रै होइन, भेज मात्रै, चिकनको पनि पाइन्छ अरे, तर जति सक्दो चाहिँ दिउँसो चाहिँ प्रायः जस्तो भेजै हुन्छ है।
होइन नि हौ, चिकन पनि पाउँछ।
यहाँनिर चाहिँ पाइन्छ र यहाँनिर चाहिँ अर्ग्यानिक गाईको दुधको चिया पाइन्छ।
गाईको दुधको चिया,
तपाईँहरू कालिम्पोङ आउनुभयो भने चाहिँ यहाँनिर गोर्खे भाउजूको ठेलामा चाहिँ आएर तपाईँहरूले एक कप चिया खाएर चाहिँ यहाँ हाम्रो भाउजूलाई खुसी बनाएर जानुहोस् होला है।
भाउजूको ठेला जानुहोस्, मिठो चिया खाएर खाना खाएर
ल तपाईँले पनि भन्नु।
हिन्डनको छेउमा आउनुहोस्।
चाहिँ मैले यो लिएर आएको छु हेर्नुहोस् त, यो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूको हामी हिन्दू बुद्धिस्टहरूले चाहिँ यसलाई चाहिँ सुक्पा भनेर चाहिँ चलाइन्छ है। अरू सबैजनाले चलाउँछ होला, तर हामीले चाहिँ धेरै प्रयोग गर्ने गर्छ है। यो चाहिँ अर्ग्यानिक सुक्पा हो है। यो चाहिँ कटिङ सर्छ, त्यस कारणले गर्दा चाहिँ कटिङ लिएर आएको। तपाईँहरू को कसकोमा छ एकदम जोगाएर राख्नुहोस्। यो चाहिँ धुपको काम गर्छ हामीले बजारतिर। तपाईँहरूले है पुच्का त बजारमा खानुहुन्छ नि है, र मैले चाहिँ योपालि चाहिँ बारीमा चाहिँ अर्ग्यानिक पुच्का रोपेको छु क्या। हेर्नुहोस् ल पुच्काको बोट कस्तो हुँदो रहेछ हो। अर्ग्यानिक पुच्का चाहिँ मैले बारीमा रोपेको छु योपालि। यस्तो छ हेर्नुहोस् है। ए हो, ए र यसको फल हेर्नुहोस्, फल हेर्नुहोस्, फली देख्नु है। ए यो चाहिँ अब तपाईँहरूले पछि यसलाई म अझ फक्रेको बेलामा देखाउनेछु है। यो चाहिँ यस्तो फुल्छ हो, यस्तो फुलेको हुन्छ फुल्नु चाहिँ। र यो चाहिँ यो पनि उयसको दबाई भन्छ क्या, के भन्छ सुगरहरूको दबाई भन्छ। ल म चाहिँ बिहान यहाँ बारीमा घाँसमा आएको थिएँ हो, र घाँस काट्दा काट्दा यो बोट भेटेर चाहिँ तपाईँहरूलाई मैले पुच्का जस्तै हुन्छ क्या। अब नानी अहिले अब यो जुन चाहिँ यसको बाहिरको बोक्रा चाहिँ भोलिपर्सि यो फललाई कभर गरेर बस्दाखेरि चाहिँ सेम टु सेम पुच्का जस्तै देखिन्छ है। यो भित्र चाहिँ उयो हुन्छ, के भन्छ चाहिँ टमाटर, मसिनो खालको सानो खालको टमाटर हुन्छ नि, त्यस्तै खालको चाहिँ यसको फल हुन्छ हो। र त्यसको जुन चाहिँ कभर हुन्छ त्यो चाहिँ तपाईँको पुच्का सेम हुन्छ कभर चाहिँ हो, फल चाहिँ टमाटर जस्तो हुन्छ। त्यो चाहिँ हामीले मेडिसिनको रूपमा मान्छेले युज गर्छ, किनभने यो फल चाहिँ सुगरहरू के के को यसमा खान्छ हो। ल हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग है। तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्टमा भन्नुहोला र सब्सक्राइब गर्नुपर्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला है मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई।